1500 रुपियाँ पर्छ तिनीहरूमा है। कोही कोही बेला त यस्तो एकदम राम्रो लाग्थ्यो है, ह्यान्डसम लाग्थ्यो। रुपी भन्ने लम्बा गयो त्यो। हेलिकप्टर मगाइदिउँ।
गाडी रोकेर जानुपर्छ। हजुर हजुर,
अस्तिको टेबल बनाइसक्नुभयो दाजु? अस्तिको टेबल बनाइसक्नुभयो? केन्द्रले खिच्दै थियो नि, तर फिनिसिङ देखाएन केन्द्रले। अघि आएको भर्खर।
अघि आउनुभएको अब बिहाको सुरु भइरहेकोदेखि है।
हजुर हजुर
पर घरमा जानुभएको
हजुर, पर पनि जाँदै यसो
अब होइन, उयो जान्छ,
ए भाउजूहरू हामी उनीहरूलाई
अन्त त्यही गएर खाउँ न।
चलेर छैन
कहाँ गए वो दिन।
हो दिन है। स्कुल अहेड भनेर रहेछ। अब गोर्खे डाँडा आइपुग्यो। उयो पनि त चौथरा थियो, छैन रहेछ अहिले त। त्यो गाडी भएकोबाट क्या मजाको देख्थ्यो है। स्कुल जानु ए मन्दिर गोर्खे डाँडा, यसलाई चाहिँ गोर्खे डाँडा भन्छ। दोकान रहेछ अनमोल। अब यहाँबाट चाहिँ यो गोर्खे डाँडाबाट चाहिँ कस्तो राम्रो सिन देख्थ्यो नि त। अन्त ऊ तल फ्याक्ट्री।
फ्याक्ट्री है,
हजुर
हजुर बस्ती
हजुर, त्यो 10 नम्बर डाँडा भन्छ त्यसलाई।
बस्ती त होइन रे,
बस्ती होइन, 10 नम्बर डाँडा भन्छ। त्यहाँदेखि उता छ बस्ती। पहिला त त्यता पनि थिएन घरहरू त्यस्तो साह्रो, अहिले त के भन्छ हौ, अहिले के गाउँ भन्छ कुनै यसलाई।
त्यहाँ त मजाले मिलाएर बनाएको त बजारै जस्तै छ नि त है।
हजुर, ऊ तल फ्याक्ट्री, यो चाहिँ कोठी गाउँ भन्थ्यो त्यसलाई चाहिँ, कोठी धुरा भन्थ्यो त।
ल
होइन, तल फ्याक्ट्री छ नि, त्यसलाई कोठी धुरा भन्थ्यो। त्यो फ्याक्ट्री त पछि बनेको। उयो पनि त अन्त यो घुम्ती घुम्ती परेको यो बाटो देख्थ्यो कि है, सबै छेडिएछ नि त है रुखले।
छोरी
रुखहरूले छेडिएछ। यहाँ त मजाको देख्थ्यो। बस्तीको साथीहरू चाहिँ त्यही घुम्ती घुम्ती भएकोबाट चाहिँ आउँथ्यो त्यो स्कुल। अब त्यताबाट जाने, यो चाहिँ मैदान ऊ पर देख्नु नागहरू।
ल बुढी मान्छे नाचिदेऊ न त अन्त। मेरो जीवन सङ्गिनी पनि आजकल निकै बुढी भएको महसुस गर्न थालेको छ। ती माथिबाट चार गोला हिँड्नुको लागि पनि गाडीमा आउँ भनेर भनिरहेको थिएँ।
त्यो थामिराखेको छ देखि।
मलाई डर लाग्यो नि त, अब सक्दिनँ नि म। I love Dhaje.
ऊ तलको त्यो प्राइमेरी स्कुल है, प्राइमेरी स्कुल
म त भन्छ म पढेको थियो। ओ यो प्राइमेरी स्कुल, हामी पढेको प्राइमेरी स्कुल त्यही हो, तर त्यति बेला चाहिँ यो स्कुल थिएन, अहिले बनाएको। यो चाहिँ त्यति बेला अर्कै।
बिल्डिङ चाहिँ थिएन त्यति बेला, यस्तो आइटिआई घर जस्तो थियो होइन, कमानको घर जस्तै।
हजुर होइन, यस्तो अग्लो बरन्डा भएको थियो, यस्तो पेडी थियो, त्यहाँदेखि च्यादरको बार भएको त्यस्तो थियो। अन्त यस्तो वरिपरि पेडीमा चढ्ने खेल्थ्यौँ नि हामी। यो तलको यो बाटो छ नि, यो बाटो बनिएको थिएन नि, पछि बनेको।
कुन चाहिँ त्यो सडक,
हजुर यो तल्लो गाउँ, हाम्रो रानीवनको तल्लो गाउँ जाने बाटो हो नि त यो चाहिँ, यहाँबाट सुरु भएर। यो यस्तो बिघ्न गाउँ कहाँ थियो त, उयो गुदाम मात्रै थियो।
ए फ्याक्ट्री,
हजुर फ्याक्ट्री होइन कि यो गुदाम हो, यो गुदाम। अन्त यहाँ चाहिँ के गर्थ्यो भने त्यति बेला अफिस यहीँ थियो, त्यति बेला उतल थिएन नि त, तलको फ्याक्ट्री भएकोमा चाहिँ थिएन त्यति बेला, कोठी धुरा मात्रै भन्थ्यो होइन, त्यो चाहिँ कोठी थियो। यो गुदाममा चाहिँ त्यति बेला पत्ती तौलिने होइन, अफिसहरू सबै यहीँ थियो, राइटरहरू रासिन पनि बाँड्थ्यो, अफिसको सबै राइटरहरू हुन्छ नि सबै यहीँ काम गर्थ्यो।
रासिन पनि यहीँ बाँड्थ्यो होला सायद।
अन्त यहाँबाट चाहिँ त्यति बेला फेरि मुन्डासँग थियो नि त कमान चाहिँ, मुन्डा र धजे एउटा थियो। अन्त यहाँबाट घिर्लिङमा चाहिँ पत्ती पठाउँथ्यो नि त ऊ तलको टाउमा, अहिले त त्यो पनि नदेख्दो रहेछ, रुखहरूले छेडेर ऊ तल देख्थ्यो।
घिर्लिङ चाहिँ कहाँनिर थियो?
त्यहाँबाट उयो यो उयो उयो उसबाट यो ठुलो गोदाम छ नि, यो टोइलेट जस्तो छ नि, त्योको छेउमा चाहिँ थियो हौ घिर्लिङ।
यहीँ
हजुर उयो तल यो टोइलेट त्यहाँबाट होइन ऊ तल जान्थ्यो, ऊ तल अलिकति मात्रै देखिरहेछ नि ऊ, त्यहाँ जान्थ्यो घिर्लिङ हो।
त्यहाँदेखि पारी है।
उसमा बोरामा पत्ती हालेर चाहिँ तारमा पठाउँथ्यो, स्वाइँ गरेर कराउँथ्यो। त्यहाँबाट त्यहाँ राखेर फेरि त्यहाँबाट
उताको चाहिँ उताको यता आउँथ्यो कि यताको चाहिँ उता जान्थ्यो पत्ती?
यताबाट उता जान्थ्यो, त्यहाँबाट उयो तल जान्थ्यो, त्यहाँदेखि त्यहाँबाट फेरि ऊ पारि जान्थ्यो क्या गोठखर्कामा पठाउँथ्यो। त्यहाँदेखि फेरि त्यो गोठखर्काबाट फेरि माथि त्यो ऊ माथि फ्याक्ट्री छैन मुन्डाको, त्यहाँनिर जान्थ्यो। गरेर चाहिँ कति चरण, हजुर एक चरण, दुई चरण, तिन चरणबाट त पुग्थेछ फ्याक्ट्रीमा।
भनेपछि बिसाउँदै बिसाउँदै जान्थेछ है। तिन चरणमा चाहिँ फ्याक्ट्रीमा पेलाइमा पुग्थ्यो।
हजुर ऊ पारि थियो नि त मुन्डाको त्यो फ्याक्ट्री। खोइ खोइ।
यहाँसम्म
अन्त उयोनिर उयो पनि भएको नि त हुन्छ, यहाँनिर त एकपल्ट घिर्लिङ चुडेर क्या, अन्त तार चुडेर एक्सिडेन्ट पनि भएको त अन्त।
के मान्छे त केही पनि भएन होला नि त, पत्ती मात्रै
भयो नि हौ, भयो नि मान्छे पनि।
मान्छे चढ्थ्यो र त्यो घिर्लिङमा।
होइन हौ, त्यो तार चुडेर चाहिँ तन्केको तार हुन्छ होइन, अन्त चुडेर चाहिँ यसरी बट्टारिँदो रहेछ नि त, त्यहाँदेखिको छेउको मान्छेलाई पनि उ गरेर चाहिँ त्यहाँदेखि तल फ्याँकेको।
ए
जेठोहरूको घरहरू चाहिँ यता रहेछ हौ, अहिले यता बनाएको रहेछ।
उस्तै रुट पर्ने हो भने त यहाँनिर सानो।
अब यही बाटो भएर त अन्त अहिले सिलगढी पनि जान्छ नि, बुङकुलुङ होइन, हुँदै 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 तल त्यो दुधेको माथि जिरो छैन, त्यहाँ निस्किने बाटो त हो यो। यो के भन्छ यसलाई त, कुनै के डाँडा, छतियन डाँडा कि के भन्थ्यो। अन्त अब फर्किने क्रममा है।
ल ल
ठुलो हो कि सानो छोरी हो कि ठुलो छोरी हो?
दुइटै हो
ए दुइटै ठिकै रहेछ।
बोता चलेर गरौँ त।
यस्तो छ धजे चाहिँ मेरो माइत गाउँ।
कहाँ छ सो?
रोडहरू
सुकेबाट पनि फर्किएको? ए
अहिले त अझै उयो भएर त यो छ्याङ्ग देखेको छैन न त।
अघि नै
ऊ पारि पारि खरसाङ अम्बटे है, पर बालासनहरू गोर्खाहरू।
ट्रकमा आएको, ट्रकमा। कहाँ सुकेमा? ए दार्जिलिङ गएको होला। अँ
अँ दार्जिलिङ गएको।
दार्जिलिङ गएको अरे। पैसा चाहिँ देख्नु हुँदैन केटाहरू।
जाउँ, के भन्दैछ?
उधारो मोमो ल्याएर खाएको अरे नआएको भए।
चिकनको चिकन मोमो यो उधारो ल्याउँथ्यो अघि बिहानै त।
ल मेरो श्रीमती पहिला पढेको स्कुलको दर्शन गर्न जाँदैछौँ हामी अब।
कहाँ गएर आउने अरे? ए नमस्कार भाइ।
नमस्कार नमस्कार भदै, के छ खबर?
नमस्कार।
नमस्कार।
कहिले आउनुभयो? अघि आएको होला।
अघि बिहानै आएको नि हौ है।
ए हो, आउनु।
किन नगएको पर बिहामा काम चलाउनु?
कहाँ आउँछु नि अब म अहिले म र पुइकन आएको हो रानी भने।
जात भाइ भएर हेर
कहाँ हामी त भरे आउनु पऱ्यो भनेको है, भरे आउनु पऱ्यो नि।
ए ठिकै छ।
दार्जिलिङ चाहिँ नि हामीले थापाको दिनको दोकान बेच्छौँ, कहिले बिजनेस चाहिँ छोडेन।
के गर्नु है?
उडेको पैसाहरू चाहिँ खेर फ्याँकेन हो।
हुन्छ।
डल्ले खोर्सानीको बोट अलिअलि चाहिँ फल्दै पनि रहेछ है।
सिमी त फल्नु थालिसकेको थियो हेर्नु, हाम्रो भर्खर उयो जाँदैछ है।
डल्ले खोर्सानी फलेर पनि एउटा चाहिँ ल गजबले फल्दै रहेछ। हाम्रो बधैको करेसो बारीमा डल्ले खोर्सानी, अकबरे खोर्सानी, यो पुरै डल्ले खोर्सानीको बगान। सिँचाइको व्यवस्था पनि गरेको रहेछ, काफी रोपेको रहेछ डल्ले खोर्सानी चाहिँ। यो ठुलो रुख चाहिँ के हो? आँपको रुख हो के हो?
खै हो, आठको रुख रहेछ। खै त 9 नम्बर धजिया 9 नम्बर भन्छ यसलाई चाहिँ, धजिया 9 नम्बर आँपको रुख रहेछ है। फल्छ होला है,
खै फलेको जस्तो चाहिँ छैन,
अहिले त फलेको छैन, फल्छ होला नि टाइममा।
यो साल चाहिँ फलेन रहेछ।
है लाग्दैन त हो आँपै हो।
अहिले आँप त निस्किन थालिसक्यो। पहिला स्कुल पढ्दाखेरि यहाँ बसेर हावा खाने ठाउँ होला नि त।
हजुर, यो ओह्रालो ओह्रालो घुम्ती घुम्ती आउँथ्यो धजे बस्तीको साथीहरू चाहिँ हो। उयो बैदरधुरा उतादेखि नागरी
धजे हाई स्कुलको नयाँ बिल्डिङ देखिन थाल्यो है।
देखिन थालेको यस्तो भएछ हौ, ढिलै भएछ।
तलमाथि बाटोमाथि घर, बाटोमुनि घर।
पढेको पहिला है, पहिला हामी पढ्दाखेरि चाहिँ तर यस्तो थिएन स्कुल। यो चाहिँ अब छानाको थियो कि आइटिआई घर जस्तो थियो नि त स्कुललाई। अब त्यसरी स्कुल सञ्चालन गरेको नि त त्यसलाई होइन। त्यति बेला चाहिँ शनिबार पनि लाग्थ्यो स्कुल। अनि शनिबार शनिबार चाहिँ हामीलाई हाउस वाइज हो लिप्नुहरू लाउँथ्यो। त्यति बेला कति 5 र 6 मात्रै थियो होला हौ, धजिया जुनियर हाई स्कुल थियो नि त त्यति बेला चाहिँ।
ए 5-6सम्म मात्रै थियो।
पढाइ चाहिँ हजुर फर्स्टमा चाहिँ त्यहाँदेखिको 7 8 पनि भइहाल्यो हो। 5 6 7 8सम्म चाहिँ हामीले यहाँ पढेर त्यहाँदेखि 9 र 10 चाहिँ फेरि नागरी हाई स्कुल पढेको। लिप्नु पर्थ्यो नि, यतै फर्केको थियो फर्किनु चाहिँ।
कतिजना जति थियो स्टुडेन्ट?
ला त्यो चाहिँ थाहा भएन त्यति बेला त, खै कति थियो होला हौ, 26-27 जना होला हौ, त्यो चाहिँ थाहा छैन। सरहरू पनि अब सबै रिटायर भइसक्नु भयो नि हामीलाई पढाउनु हुने त। एकजना सर त बित्नु पनि भयो, रुपेन सर। दिपक सरले चाहिँ अब हामीलाई उयोहरू गराउनुहुन्थ्यो, ड्रिलहरू क्या, पिटीहरू गराउनुहुन्थ्यो हो, पुरा उ गर्नुहुन्थ्यो। अर्जुन सर क्या त, अर्जुन सर बित्नुभयो।
अर्जुन सरले चाहिँ अब हामीलाई इङ्ग्लिसहरू नेपालीहरू पढाउनुहुन्थ्यो।
अर्जुन प्रधान सर, लेखक समालोचक।
हजुर, अर्जुन प्रधान सर हुनुहुन्छ नि, साहित्यकार है। उहाँले चाहिँ अब हामीलाई क्या इन्करेज गर्नुको लागि चाहिँ हप्तै पछि टेस्ट लिन्थ्यो नि त, अब लिनुहुन्थ्यो नेपालीको इङ्ग्लिसको। अन्त यसरी क्या त अब 30 मार्क्सको हुन्थ्यो होइन, त्यहाँदेखि 25 to 30 marks ल्याउनेलाई चाहिँ ए ग्रेड हो, त्यहाँदेखिको 20 to 25 ल्याउनेलाई बी, हो त्यसो गरेर चाहिँ यसरी क्लासमा टालिदिनुहुन्थ्यो लिस्ट, इन्करेज गर्नुको लागि रहेछ हौ है। अन्त अब त्यता चाहिँ हामी त अब राम्रै थियौँ पढ्नुमा, म सुजन अनुपमाहरू थियो नि त हाम्रो साथीहरू, अरू जसिन्ता है ज्ञानितहरू थुप्रै थियो त धजे बस्तीको केटाहरू, योगेनहरू को को थियो। अन्त त्यसरी आउँथ्यो। त्यहाँ नेपालीमा पनि हामीलाई भैलिनीहरू लेख्नु लाउनुहुन्थ्यो अर्जुन सरले, दिपक सरले ड्रिल खेलाउनुहुन्थ्यो। यही ग्राउन्ड हो, कस्तो याद आयो, पहिलाको सम्झना आयो, विगतको यादहरू आउँदाखेरि त कस्तो लाग्दो रहेछ।
अनि
एमएस सर हुनुहुन्थ्यो, आरडी सर, रुपेन सर हुनुहुन्थ्यो। रुपेन सर चाहिँ बित्नुभयो, रुपेन सर पनि।
कुन चाहिँ सरले चाहिँ अलिक ज्यादा दनक हान्नुहुन्थ्यो?
दिपक सर भनेपछि चाहिँ हामी थुरथुर, तर हामीलाई त्यति कुट्नुहुन्थेन होइन, बदमासहरूलाई चाहिँ कुट्नुहुन्थ्यो सरले, मैला भएर आउनेहरूलाई नुहाइदिनुहुन्थ्यो
कुटे खानेमा त केटाहरू हुन्छ जहीँ पनि है।
केटाहरू। अन्त यस्तो क्या त अब हामी चाहिँ अब त्यो ड्रिलहरू हुन्छ नि, यो पिटी 15 अगस्तहरू इन्डिपेन्डेन्स डेतिर चाहिँ नि खेल्नै पर्थ्यो नि त हामी चाहिँ ड्रिलहरू। अन्त कोही बेला त अल्छी लाग्थ्यो र भुँडी दुख्यो भनेर खेल्थ्यौँ नि कि, त्यति बेला पनि अब गर्नुहुन्थ्यो। अन्त यही थियो, यता फर्केको थियो यो त पछि पर्ने
यो त पछि बनिएको होला है।
यस्तो गेडीहरूतिर कुट्नुहुन्थ्यो नि, जोग्राफी पढाउनुहुन्थ्यो दिपक सरले चाहिँ हामीलाई। एमएस सरले चाहिँ साइन्स म्याथमेटिक्स, योहरू थिएन नि हौ त्यति बेला त।
अहिले त यो पछि यो रिकग्नेसन भइसके पछाडि बनिएको है।
हजुर, योहरू त अब हाम्रो भदैहरू हाम्रो नानीहरूको पालोमा अब हामी त अब यस्तो भइसक्यो, रिटायर हुने बेला भइसक्यो होइन। अब उहिलेको कुरा नि धजे हाई स्कुल।
अनि अब आफू पढ्दाको स्कुलको तितो मिठो यादहरू त झन् है।
त्यति बेला त नि यस्तो हाउस थियो होइन, अन्त हाउस वाइज उयोहरू पनि गर्नु लाउनुहुन्थ्यो हौ, सब्जीहरू क्या त रोप्नु बारीमा, उयहाँनिर त्यो कोठे बारी पनि थियो कि, सिबीहरू फलाउनु, फुलहरू रोप्नु। अन्त हामीलाई चाहिँ अब केटीहरूलाई चाहिँ बुन्ने, कुर्सीले बुन्ने, क्रस स्टिच। यहाँ माथि एनडी सरको मिसेस क्या हर्कमाया दिदी, हिमानीहरूको आमाले सिकाउनुहुन्थ्यो त्यता चाहिँ। त्यता टिचरहरू पनि कम्ती हुनुहुन्थ्यो नि त, त्यो पछि पो अहिले पो हाई स्कुल भएको छ र है, अब धेरै टिचरहरू त्यस्तो थियो त्यति बेला। पढाइ चाहिँ तर एकदमै यहाँ चाहिँ अब राम्रो साह्रो थियो, स्ट्रिक्ट थियो पढ्नु। अब एकदम हामी चाहिँ अब स्कुलमा पढाउँदै याद हुन्थ्यो, घरमा गएर पढिरहनु पनि पर्थेन, त्यस्तो खालको पढाइ हुन्थ्यो त्यति बेला यहाँ। अब अहिले पनि राम्रै होला, अहिले पनि उसको माध्यमिक र है हायर सेकेन्डरीको त राम्रै आउँछ है यहाँको त।
धजेको राम्रै देखिन्छ रिजल्टहरू त प्रायः प्रायः है।
धजेको रिपोर्टहरू हजुर प्रायः पहिल्यैदेखिको राम्रो हो यहाँको। अच्छा आम्बो है, मौरी जस्तै देख्दो रहेछ है यो लुम्सा लुम्सा झरेको त।
राङबङ है यो बोट चाहिँ,
हजुर,
यो यसको फल खान्छ,
राङबाङ खान्छ त, तर खस्रो हुन्छ हौ, कम्ती मात्रामा खान्छ।
मतलब यसको स्वाद हुँदैन होला त्यस्तो।
हजुर, हुँदैन। उयो तल त देवी थान छ नि, ऊ तल पाङ्रा फल्थ्यो, पाङ्रा क्या ऊ तल, ऊ त्यो त देवी थान हो नि त, उयो उहाँनिर के देवी थान।
पल्लोपट्टि ए ऊ त्यो पाङ्राको झार,
हजुर, उयो उयो हजुर पाङ्राको क्या त लहराहरू, त्यो त हातले यसो देखाउनु हुँदैन भन्थ्यो। ऊ पुरा चिलाउनेहरूले पनि फुटिरहेछ त।
पाङ्रा कसरी देखाउनु पर्थ्यो त?
फल्थ्यो।
यसरी हो। धेरै यतै बिल्डिङ बनिन्छ रहेछ, उता अफिस उता। ल अब तपाईँहरूलाई
त्यति बेला सिधै यहाँबाट यस्तै बाटो थियो।
सुचरा ब्लकको एउटा पाठ मतलब चन्द्रिका पढेको स्कुलको विषयमा छोटो जानकारी राखेँ। पुरानो सम्झनाहरू 9 नम्बरमा अवस्थित त्यस हाई स्कुलको।
धजिया 9 नम्बर यो चाहिँ।
अब यहाँदेखि बिस्तारै हामी बिस्तारै बिस्तारै हामी अब अर्को स्थानतिर जाँदै।
किचन पो रहेछ त। अन्तमा यस भिडियोमा कतिपय साथीहरू साथै शिक्षकहरूको नाम बिर्सन गए होला र यसमा क्षमा प्रार्थी छु। अनि भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै बिदा चाहन्छु। साथै बित्नुभएका गुरुहरू अनि मेरो हितैषी मित्र मिरालाई पनि हार्दिक श्रद्धाञ्जली